आजको त्यो नाइट रन यहाँनिर अर्गनाइज गरिरहेको छ है, तपाईँले पनि पार्टिसिपेट गरे, धेरैवटा कार्यक्रममा तपाईँलाई देखिन्छ है, दार्जिलिङमा प्राय रिम्बिक फ्रेस भनेर परिचित हुनुहुन्छ है तपाईँ।
हजुर।
आजको यो रनलाई चाहिँ कसरी हेर्नुहुन्छ, यसलाई चाहिँ कसरी लिनु मिल्छ त विशेष?
यो चाहिँ फर्स्ट अफ इट्स काइन्ड हो नाइट रन चाहिँ। तपाईँलाई अब नाइट रन तर यसको लजिक चाहिँ अब तपाईँको प्लगिङ पनि गर्दैछौँ हामी।
ज्यू ज्यू
अब अहिले चाहिँ म चाहिँ मेरो मतलब पनि छ, म टुरिज्ममा छु देखो दार्जिलिङ, र एउटा टुरिज्ममा भएको कारणले मेरो मतलब पनि छ दार्जिलिङमा सफा गर्नु।
ज्यू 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 हजुर।
जसले गरे पनि जति बेला गरे पनि मेरो एउटा धर्म पनि चाहिँ म गएर पार्टिसिपेट गरौँ, कन्ट्रिब्युट गरौँ, कम्प्लेन नगरेर पार्टिसिपेट गरेर कमिट। आज पनि म अलिअलि कुद्छु, यहाँ धेरै रनहरू देख्नुहुँदैछ है।
ज्यू ज्यू
नाइट रन चाहिँ तपाईँको अब युनिक हो, फर्स्ट टाइम दार्जिलिङमा भइरहेछ, आज ट्रायलको रूपमा हो र त्यसमा चाहिँ म पार्टिसिपेट गर्नु आएको।
हजुर फर्स्ट टाइम। अच्छा।
हजुर
जस्तै अब यहाँनिर धेरै अब मात्रामा हेरौँ भने त युथहरू यो जुन रन छ नि नाइट रन भनेर गरिरहेको छ, अर्गनाइज गरिरहेको छ, धेरै कम देखिन्छ नि यसमा पार्टिसिपेट गर्नेहरू।
हजुर हजुर। होइन, आज त तपाईँको एकदमै विदिन कम्युनिटी मात्रै गरेको, तर फ्ल्यास गरेर इभेन्ट गरेको होइन, ट्रायल जस्तो।
ए ओके, अच्छा अच्छा
आज चाहिँ अब यो सक्सेस भएपछि चाहिँ I think we may have a bigger run in future, ठुलो क्या।
अच्छा अच्छा
गुडगाउँतिर मैले आजभन्दा 10 वर्ष अगाडि नै पार्टिसिपेट गरेको, स्टाडी नाइट भने पार्टिसिपेट गरेको नाइटमा।
ओके,
नाइट चाहिँ एकदम सजिलो, किनकि अब पुलिसहरूलाई पनि पर्मिसनहरू लिनु पर्दैन है, अब कम्ती पर्मिसन पाइहाल्ने।
अच्छा अच्छा
अन्त अब फेरि हामीले एउटा जग्गा कतिको सेफ छ हाम्रो राति कुद्नु लागि, त्यो पनि एउटा मेसेज जान्छ। त मेरो मतलब चाहिँ दार्जिलिङ सफा हुँदैछ, जसले सफा गर्छ, जस्तो प्रोग्राम हुन्छ, एज अ टुरिज्म प्रोफेसनल चाहिँ मेरो धर्म बनिन्छ, मेरो कर्तव्य पनि बनिन्छ गएर पार्टिसिपेट गर्ने।
ओके हजुर।
र आज म कुद्नु त यिनीहरू जस्तो उहाँहरू जस्तो कुद्नु सक्दिनँ र पनि पार्टिसिपेट चाहिँ गरेको। हजुर
जुन चाहिँ यो अब जस्तै अब सफाइ अभियानहरू जुन गरिरहेको छ, त्यो तपाईँको पनि एउटा थिम त्यही रहेको छ, दार्जिलिङ पहाड चाहिँ सफा होस् भन्ने, सफा गर्नुपर्छ भन्ने है।
हजुर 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 गर्नुपर्छ। हजुर
के लाग्छ यसलाई सम्भव कतिको रहन्छ? किनभने जतिको सफा गर्नेले गरिरहेको हुन्छ, अर्को तर्फबाट उत्तिकै फेरि त्यसलाई फोहोर गन्दगी गर्नेहरूको पनि जमात त्यतिकै बढ्दै गइरहेछ नि अब।
हजुर। होइन, यसमा चाहिँ तपाईँको अहिले एउटा के छ भनेपछि अब त्यहाँनिर तपाईँको एउटा सेनाज भन्ने ठुलो इन्फ्लुएन्सर, उहाँले आएर दार्जिलिङ मैला छ भन्यो, जो पनि बाहिरको मान्छे आउँछ मैला छ भन्छ।
ज्यू
अब कहिलेसम्म चाहिँ हामी सुनिरहनु भन्नुहोस् न, अब के गर्नु त पऱ्यो नि त।
ज्यू ज्यू
अब भोलि के पर्सि के छोडेर चाहिँ एटलिस्ट अहिले पुरा अथोरिटी जिटिए म्युनिसिपालिटी समाज सबै त लागि परेको छ, हामी लागि परौँ न, गरौँ न। पछि अब कसले मैला फ्याँक्छ सेकेन्डरी कुरो हो, अहिले चाहिँ गर्नु चाहिँ पऱ्यो। अब हामी सबैले गर्नुपर्छ, अहिले गरौँ, किनकि बाहिरको मान्छेको गाली खानुभन्दा बरु हामीले के गरौँ होइन।
एकदम
अन्त अब गरेको देख्यो भने उनीहरूले फेरि पछि त्यसलाई एप्रिसिएट पनि गर्छ। हजुर हजुर, गर्नैपर्छ, हजुर गर्नैपर्छ।
सुरु चाहिँ आफैबाट गर्नुपर्छ भन्ने चाहिँ।
हजुर।
विक्रम फाउन्डेसनद्वारा जुन आज अर्गनाइज गरिएको है यो night run, Darjeeling fun night run भनेर जुन आजको एउटा थिम राखेर यो जुन अर्गनाइज गरिएको छ र यहाँनिर धेरै पार्टिसिपेटहरूले यहाँनिर उपस्थिति दिइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर मेल फिमेल दुइटै क्याटेगोरीबाट यहाँनिर पार्टिसिपेट गरेको छ र विशेष यहाँनिर हामीले भर्खर अन्तर्वार्ता लिए अनुसार चाहिँ एकजना 76 पुगिसकेका वयोवृद्धले पनि आजको यस यो नाइट रनमा पार्टिसिपेट गरेको छ र नाइट रन दार्जिलिङमा प्रथमचोटि यो सम्पन्न भइरहेको छ र यो नाइट रन कस्तो प्रकारको रहनेछ, विशेष यहाँनिर विक्रम फाउन्डेसनको जुन अर्गनाइज गरिएको यो नाइट रनमा चाहिँ विथ प्लगिङ पनि छ। यहाँनिर जति पनि रनर्सहरू छ उहाँहरू चाहिँ कुद्दै फोहोर गन्दगी जे पनि भेट्छ है उहाँहरूले त्यो पनि सङ्ग्रह गर्नुपर्ने, उठाउनु पर्ने हुन्छ र विशेष यहाँनिर फिमेलहरू पनि बेसी मात्रामा यहाँनिर आफ्नो सहभागिता जनाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँनिर हामी कहाँ कहाँबाट चाहिँ आजको यस कार्यक्रममा पार्टिसिपेट गरेको छ यो पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। र यहाँनिर नाइट रनको लागि यहाँनिर तयारी चलिरहेको छ र यो नाइट रन केही क्षण पश्चात यहाँबाट नाइट रन सुरु हुनेछ र यो नाइट रनमा पार्टिसिपेट गर्नेहरूको जुन आगमन भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो नाइट रनमा विशेष मात्रामा फिमेलहरूले पनि ज्यादा मात्रामा यो पार्टिसिपेट गरिरहेको यहाँले देखिरहेको भएको छ। र स्मरण गर्न चाहन्छु है, विक्रम फाउन्डेसनले 15 अगस्तबाट नै जुन प्रकारले दार्जिलिङलाई मेरो दार्जिलिङ सेवा तपाईँलाई भनेर जुन एउटा अभियान सुरु गरेको छ त्यसलाई नै निरन्तरता दिँदै आज दार्जिलिङ चौरस्ता परिसरबाट चाहिँ यो नाइट रनको एउटा कार्यक्रम पनि आज यहाँनिर अर्गनाइज गरिएको छ है। विशेष यसलाई लिएर आजको यो नाइट रनमा है यहाँहरूले देखिरहेको छ है, यो रन सँगसँगै चाहिँ प्लगिङ पनि गर्नुपर्ने हुन्छ। यहाँनिर विशेष चाहिँ यो रन गर्दा गर्दै जति बाटोमा भेटिएको है फोहोर गन्दगीहरू पनि छ, यसलाई पनि उठाउँदै सङ्ग्रह गर्दै जानुपर्ने हुन्छ। यो पनि हामी अहिले यहाँ रनर्सहरूकोबाट हामी यो पनि हेर्नेछौँ र के कस्तो प्रकारको आजको तयारी छ यो पनि यहाँहरू समक्ष राख्न लागिरहेछौँ। र विशेष यहाँनिर यहाँहरूले देखेर छ धेरै मात्रामा यहाँनिर पार्टिसिपेटहरूले पार्टिसिपेट गरिसकेको र यहाँ उपस्थित भइसकेको, सहभागिता जनाइसकेको र आगमन भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र केही क्षण पश्चात यहाँबाट चाहिँ यो रन सुरु हुने जानकारी रहेको छ। हामी यसलाई लिएर अपडेट दिन लागिरहेछौँ र अब फर्दर चाहिँ अब के कस्तो प्रकारको तयारी छ यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ।
यो चिम्टा चाहिँ, यो चिम्टा कुकुर खेद्नु पनि काम लाग्छ है, बेलुका कुकुर खेद्नु। मैला टिप्नु, कुकुर खेद्नु। कुकुरको पनि हो। Thank you, thank you.
यहाँहरूले देखिरहेको छ है, प्रत्येकको रनर्सको हातमा एउटा पोलिथिन ब्याग अनि चिम्टा, यो अर्ग्यानिक एउटा बाँसले बनाएको चिम्टा पनि लिएर यो रन गरिरहेछ। विशेष यो दार्जिलिङमा फर्स्ट टाइम रहेको यो नाइट रनलाई लिएर विशेष यहाँनिर यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु, यहाँनिर फिमेलहरूले बेसी मात्रामा यहाँनिर पार्टिसिपेट गरिरहेको यहाँहरूले देखिरहेको छ। र विशेष यो आजको यो दार्जिलिङ फन नाइट रन भनेर जुन स्लोगन दिएर आजको यो रन गरिरहेको छ है, यो चाहिँ भर्खरै हामीले जानकारी लिएअनुसार चाहिँ यो रन चाहिँ गराउनुको मेन उद्देश्य चाहिँ दार्जिलिङ सेफ छ र दार्जिलिङमा जति पनि नागरिकहरू छ सेफ छ भन्ने एउटा यो थिम उद्देश्यले पनि यो आजको यो नाइट रन गराएको भन्ने जानकारी रहेको छ। हामी यो आजको कार्यक्रम के कस्तो प्रकारले यहाँनिर सुरु गरिरहेको छ यो पनि यहाँहरू समक्ष राखिरहेको छ। र विशेष यो बाँसले बनाएको चिम्टा अनि हातमा पोलिथिन ब्याग लिएर रन गर्ने गर्छ। र यो रनमा चाहिँ उहाँहरूले चाहिँ विशेष यो रन गर्दा गर्दै बाटोमा जे जस्तो फोहोरहरू भेट्छ त्यसलाई पनि क्लिन गर्दै हिँड्नुपर्ने है, उठाउँदै हिँड्नुपर्ने हुन्छ। र हामी यो पनि यहाँहरू समक्ष हामी राख्नेछौँ, देखाउनेछौँ। र विशेष यहाँनिर फिमेलहरू पनि उत्तिकै आफ्नो सहभागिता जनाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो जुन चाहिँ यो नाइट रन राखिएको छ र विशेष यो यसको उद्देश्य चाहिँ एउटै मात्र रहेको जानकारी रहेको छ। र यो नाइट रन दार्जिलिङ सेफ छ भन्ने यो एउटा म्यासेज दिनको लागि पनि यो गरिएको भन्ने जानकारी रहेको छ। हामी यसलाई निरन्तरता दिने हामी कोसिस गरिरहेका छौँ। र यहाँहरूले देखिरहेको छ यहाँनिर पर्यटकहरूले पनि यो आजको यस नाइट रनमा है पार्टिसिपेट गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष यो नाइट रनमा यो यसको जुन एउटा उद्देश्य रहेको छ है, दार्जिलिङ सेफ छ भन्ने यो उद्देश्य रहेको कारणले गर्दा पनि आजको यो थिम नाइट रन भनेर एउटा यो नाम दिएर स्लोगन दिएर यो सुरु गरिएको छ। र विशेष आजको यस कार्यक्रममा है टुरिस्ट जति पनि छ उहाँहरूले पनि यसमा आज पार्टिसिपेट गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
This is भिकरण फाउन्डेसनको तत्वाधानमा है हामीले आज यो फर्स्ट टाइम दार्जिलिङमा नाइट रन गर्नु गइरहेको छौँ है। सो यो नाइट रन गर्नुको उद्देश्य चाहिँ खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ भिकरण फाउन्डेसन र मेरो दार्जिलिङ भन्ने अर्गनाइजेसनले we are doing plogging and we are doing cleaning up in Darjeeling है। So we gonna clean up the path where we gonna run also आज है। सो त्यसले गर्दाखेरि चाहिँ अर्को विशेष आज यो गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ so we been seeing a lot of कसलाई किडन्याप भयो, नानी कसको के भयो है, कसलाई कुनै के भयो, स्प्रे छरिदियो भनेर क्या त्यो अनरियलिस्टिक मेसेजेसहरू पनि धेरै बजारमा गइरहेको छ क्या। So we want to put up message in Darjeeling कि Darjeeling is safe for the locals and Darjeeling is safe for the tourist as well. So this पर्सपेक्टमा चाहिँ we are doing this night run first time in Darjeeling. So we gonna organize a better night run later on है।
र आजको रुट चाहिँ हामी we gonna go from here back side, back साइडबाट गएर तपाईँको राजभवन, राजभवनबाट सिंहबाडी, सिंहबाडीबाट आएर तल बजार सिंहधामको त्यो उकालो ट्राफिक छ नि क्या, लेडेनला रोड उकालो, लेडेनला रोड उकालो, and then we gonna come back to Chaurasta again over here. So one important thing is we do not have all runners today. हामीसँग सबै रनर्सै रनर्सहरू छैन। So all the better runners like Bandana, यहाँ हाम्रो उयो रनर्सहरू, सोनियाहरू, I request them to please kindly take care of the slow runners. यो होइन कि आज कम्पिटिसन हो भन्ने कुरो होइन। So all the good runners, all the better runners of Darjeeling, I request them to kindly stay behind and keep pushing the people and bring everyone who started back to Darjeeling है। विक्रम, विक्रम, Mingma, you want to say something? होइन है। So people who have night lamps, the other people who do not have night lamps can tag along with the people who do not have night lamps. र यो चिम्टा चाहिँ दुईटा काम गर्छ है, एउटा कुकुर धपाउनु पनि हुन्छ र मैला उठाउनु पनि हुन्छ। सो प्लिज है।
अन्त अर्को चाहिँ अब हामीले यो मैला उठाउनु चाहिँ टाइम नलाउनु पर्छ कि त्यो पाए उठ्यो उठायो उठ्यो नेक्स्टपट्टि ट्राई गर्नु, छोडिदिनु, अर्कोले उठाउँछ।
Okay, so now we'll all assemble over there and then we'll.
मनोज दाले भने जस्तो खास खास रनरहरू चाहिँ बिस्तारै छोडिनु भएन आज चाहिँ। अरू बेला त आज चाहिँ पछाडिबाट कतिले बिचरा नबुझी नबुझी आइरहेछ उहाँ, मलाई थाहै छैन कहाँको पो उहाँ। All the best, है, you're running with us, right? 10 kilometer. No?
देखिराख्नु भएको छ है। यो जुन नाइट रन सँगसँगै यहाँनिर प्लगिङ पनि गरिरहेको यहाँले देखिराख्नु भएको छ। रन सँगसँगै यो प्लगिङ पनि गर्नुपर्ने हुन्छ र जति पनि बाटोमा कुद्दै यो मैला पनि उठाउनु पर्ने हुन्छ। यहाँहरूले देखिराख्नु भएको छ है, मैला पनि उठाइरहेको छ। यो सँगसँगै उहाँहरू रन पनि गरिरहेको यहाँहरूले देखिराख्नु भएको छ। हामी विशेष जुन आजको यो जुन नाइट रन छ है, दार्जिलिङमा पहिलोचोटि यो अर्गनाइज गरिएको थियो, गरिएको र विशेष यहाँनिर यहाँहरूले देखिरहेको भएको छ। रन सँगसँगै यो प्लगिङ पनि गरिरहेको यहाँहरूले देखिरहेको भएको छ। जस्तै अब यो तपाईँहरू रन गर्दा गर्दै है तपाईँहरूले प्लगिङ पनि गरिरहेको छ नि, अब यसको कति गाह्रो समस्या, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरूले?
योलाई त गाह्रो होइन, अब यो फिटनेस प्लस दुइटै हुँदैछ, यहाँ सफाइ पनि हुँदैछ, तर कुदाइ पनि हुँदैछ।
अब रन गर्दा गर्दै नि अब यसरी अब फोहोर उठाउँदै हिँड्नु अलिकति
हजुर हजुर, पहिला अब सजिलो त छैन, अब जस्तो रन गर्दा गर्दा अरू बेला त कुदै कुदेको हुन्छ, योमा चाहिँ मैला देख्दाखेरि अलिकति रोक्यो, तर ठिकै छ, स्टेमिना फेरि बढ्दै रोक्दै आउँदो रहेछ, सजिलै छ, आउनुहुन्छ।
हजुर ज्यू ज्यू हजुर
Thank you.
हवस् हवस्, thank you. र यहाँहरूले देखिरहेको छ है, रन पनि गर्दैछ उत्तिकै। यहाँनिर रन गर्दा गर्दै है, रन सँगसँगै यो ठाउँ ठाउँमा है फोहोर मैला उठाउने काम पनि त्यतिकै गर्दै गइरहेको यहाँहरूले देखिरहेको भएको छ है। रन गर्दा गर्दै है, रनको साथसाथमा आज यो बाटो बाटोमा यो जति पनि फालिएको फोहोरहरू छ यसलाई पनि सङ्ग्रह गर्दै रन गरिरहेको। विशेष म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो आजको जुन यो नाइट रन छ यसमा है सानो नानीले पनि पार्टिसिपेट गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो जुन आजको यो दार्जिलिङको फन नाइट रन भनेर जुन भिकरण फाउन्डेसनले आजको सुरु गरेको यो रनलाई है एउटा आनन्द लिँदै है इन्जोय गर्दै यहाँनिर धेरै पार्टिसिपेटहरूले यो रनर्सहरूले आफ्नो सहभागिता जनाइरहेको यहाँलाई जानकारी गरिरहेको छु। यहाँहरूले देखिरहेको छ है, विशेष यो फोहोरहरूलाई पनि उठाउने काम गरिरहेको छ र हातमा बाँसको चिम्टा अनि हातमा पोलिथिन ब्याग लिएर जुन रन गरिरहेको र सधैँ जुन प्रकारले गरिन्थ्यो रन, त्योभन्दा आजको रन छुट्टै छ है। यो रनमा है यहाँहरूले देखिरहेको भएको छ है, कुद्दै रन पनि गर्नुपर्ने र यो फोहोरहरू पनि उठाउनु पर्ने यहाँहरूले देखिरहेको भएको छ है। हातमा प्लास्टिक लिएर अनि चिम्टा लिएर यहाँनिर रन गरिरहेको यहाँहरूले देखिरहेको भएको छ है। रन गर्दै है, विशेष जति पनि रनर्सहरू छ है, उहाँहरूले चाहिँ पोलिथिन ब्यागमा है बाँसको चिम्टाले यो फोहोरहरूलाई पनि सङ्ग्रह गर्दै रन गरिरहेको है। आजको यो जुन रन छ है, छुट्टै एउटा तरिकाले एउटा रन गरिरहेको यहाँहरूले देखिरहेको भएको छ है। रन गर्दै एउटा फोहोर पनि उठाउनु पर्ने एउटा यो यसलाई हेरौँ भने सजिलो भाषामा भन्नु भने एउटा रन गर्दै मैला उठाउनु एउटा गाह्रो भए तापनि यसलाई इन्जोय गरिरहेको यहाँहरूले रनर्सहरूले यो पनि अब यहाँ जान्नु पाइरहेछ। विशेष यो आजको यो नाइट रन छ है, दार्जिलिङमा प्रथमचोटि भइरहेको यहाँहरूले देखिरहेको भएको छ है। हामी पनि आज यहाँ रनर्सहरूसँगै सँगसँगै हामी पनि उहाँहरूसँग नै कभर गर्दै दौडिरहेका छौँ। दर्शकवृन्द, यो आजको फन रन जुन नाइट रन छ, यसमा हामी पनि उत्तिकै रनर्सहरूसँग हामी दौडिरहेका छौँ। र विशेष यहाँनिर देखिरहेकोमा चाहिँ रन गर्दा गर्दै रन सँगसँगै यो फोहोर मैलाहरू पनि जति बाटोमा भेटेको देखिएको जति पनि फोहोरहरू छ यसलाई पनि सङ्ग्रह गर्दै कुदिरहेको। विशेष म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है, यहाँनिर दार्जिलिङमा अहिले घुम्न आएका पर्यटकहरूले पनि आजको यस कार्यक्रममा पार्टिसिपेट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँहरूले देखिरहेको भएछ। विशेष यो आजको यो नाइट रन चाहिँ एउटा के थिम रहेको छ भने दार्जिलिङ सेफ भन्ने एउटा जुन एउटा म्यासेजको रूपमा पनि यसलाई लिइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भिकरण फाउन्डेसनद्वारा अर्गनाइज गरेको यो दार्जिलिङ फन नाइट रन भनेर जुन आजको यो स्लोगनको साथ आजको यो नाइट रन गरिरहेको छ, यसमा चाहिँ बाटोमा जति पनि भेटिएको फोहोर मैला प्लास्टिकहरू जे पनि छ यो पोलिथिन ब्यागमा सङ्ग्रह गर्दै हिँड्नुपर्ने र हातमा चिम्टा र हातमा पोलिथिन लिएर यो रन गरिरहेको यहाँहरूले देखिरहनु भएको छ। विशेष चाहिँ हामी यो आजको यस रनमा चाहिँ धेरैले इन्जोय पनि गरिरहेको यहाँहरूले देखिरहनु भएको छ है। यो आजको नाइट रन गर्नु को मेन उद्देश्य भिकरण फाउन्डेसन द्वारा जुन गरिएको एउटा यो नाइट रन राखिएको छ है, यो नाइट रन राख्नुको मेन उद्देश्य चाहिँ दार्जिलिङ सेफ छ भन्ने एउटा म्यासेज दिनको लागि पनि र दार्जिलिङमा जति पनि पर्यटकहरू घुम्न आउँछ है उहाँहरू पनि सेफ छ र दार्जिलिङको नागरिकहरू पनि सेफ छ भन्ने एउटा म्यासेज दिनको लागि पनि यो नाइट रन राखिएको भन्ने छ। र विशेष यो नाइट रन चाहिँ दार्जिलिङमा पहिलोचोटि दार्जिलिङमा भइरहेको छ। यो एउटा ट्रायलको रूपमा पनि लिइरहेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष केही क्षण अघि हामीले भिकरण फाउन्डेसनका संस्थापक अध्यक्ष विक्रम राईसँग हामीले कुराकानीमा उहाँसँग जानकारी पाएअनुसार चाहिँ यो ट्रायलको रूपमा लिएको र यदि भविष्यमा हामी नाइट रन पनि एउटा नाइट म्याराथन पनि हामी भविष्यमा गर्न सक्छौँ भन्ने गर्न सकिन्छ भन्ने एउटा उहाँले त्यो पनि म्यासेज दिनुभएको थियो। र हामी आजको यो नाइट रनमा यहाँ जति पनि यहाँ पार्टिसिपेट गर्ने रनरहरू हुनुहुन्छ उहाँहरूले इन्जोयको साथ यो आजको जुन रनलाई पनि लिइरहेको यहाँहरूले देखिराख्नु भएको छ।
भइरहेको छ यो हाम्रो प्लगिङ run, pick and run.
हजुर,
अनि प्लस हाम्रो चाहिँ अब हाम्रो जग्गा हाम्रो सफा पनि हुने, हामीले आफ्नो दार्जिलिङलाई सफा पनि राख्न सक्ने।
ज्यू ज्यू,
अनि हामी चाहिँ यो पनि सन्देश लिएर गइरहेको छौँ कि अब अहिले कति धेरै कुराहरू सुनिरहनु भएको होला समाचारतिर, यताउता न्युजतिर।
हजुर,
हामी चाहिँ अब राति पनि हामी आफ्नो जग्गामा, आफ्नो ठाउँमा, आफ्नो दार्जिलिङमा चाहिँ हामी सफा एकदमै हामी सुरक्षित छौँ भनेर चाहिँ हामी नाइट रन पनि गरिरहेको छौँ। त्यसमा हामी फन एकदमै हामी खुसी पनि छौँ।
हजुर
अनि हामीले हाम्रो दार्जिलिङ आफ्नो जग्गालाई चाहिँ सफा पनि राखिरहेका छौँ भन्दा हामी चाहिँ यही सन्देश लिएर चाहिँ आजको हामी यो नाइट रन पिक एन्ड अप रन भन्ने चाहिँ हामी चाहिँ यो गरिरहेको छौँ।
हजुर हजुर, दार्जिलिङमा सेफ छ भन्ने चाहिँ यसले मेसेज पनि गइरहेछ नि है।
हजुर, एकदम एकदमै हामी चाहिँ इन्जोय गरिरहेको छौँ।
तपाईँहरूले इन्जोय पनि त्यतिकै गरिराख्नु भएको छ। कहाँबाट चाहिँ हुनुहुन्छ तपाईँहरू?
म राङ्गेरुङ टी स्टेट।
राँगेरुङबाट तपाईँहरू यो आजको
हजुर।
नाइट रनमा चाहिँ पार्टिसिपेट गर्नु आउनुभयो।
हजुर, म चाहिँ हामी चाहिँ थुप्रो छौँ।
कतिजना जस्तो आउनु भएको छ तपाईँहरू?
उहाँ दिदी हुनुहुन्छ, यता हाम्रो हर्दा सकादिदी हुनुहुन्छ, अनि म तपाईँ कहाँ दिनुहुन्छ?
ए हजुर,
मूलडाँडा। मूलडाँडा दिनुहुन्छ, म चाहिँ राङ्गेरुङदेखि।
ए ल,
राङ्गेरुङबाट चाहिँ म एक्लै नै छु।
ए हवस्, thank you. हुन्छ।
हुन्छ, धन्यवाद।
दार्जिलिङमा जुन प्रकारले सेफ छन् भन्ने एउटा यो आज विक्रम फाउन्डेसनद्वारा जुन अर्गनाइज गरिएको दार्जिलिङ फन नाइट रन भनेर जुन एउटा स्लोगनको साथ आजको यो कार्यक्रम सम्पन्न गरिरहेछ है। यहाँनिर रनर्सहरूसँग पनि हामी कुराकानी गर्दाखेरि उहाँहरूले पनि यो दार्जिलिङ सेफ छ भन्ने उहाँहरूले मेसेज दिनु चाहेको भन्ने उहाँहरूको भनाइरहेको छ। हामी अगाडि पनि यो कार्यक्रमलाई कन्टिन्यू दिँदै जानेछौँ।
लास्टमा रहेछ निता बहिनी।
दर्शक पनि देखिराख्नु भएको छ है, अँधेरै छ, रात अँधेरो छ, तर दार्जिलिङ सेफ छ। यो एउटा कति राम्रो एउटा सन्देशको साथ आजको यो नाइट रन एउटा विक्रम फाउन्डेसनद्वारा अर्गनाइज गरिएको छ। विशेष यो नाइट रनले धेरै यहाँनिर हामी रनर्सहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ है। रनर्सहरू जतिले पनि यहाँनिर एउटै सन्देश दिइरहेको थियो है, दार्जिलिङमा हामी सेफ छौँ भन्ने उहाँहरूले एउटा सन्देश दिइरहेको छ। यो रन सँगसँगै बाटोमा जति पनि फोहोरहरू भेटिन्छ है, यसलाई पनि उठाउँदै सङ्ग्रह गर्दै हिँड्नुपर्ने रहेको छ। र विशेष आजको यो रन दार्जिलिङको चौरस्तादेखि सुरु गरिएको र यो सिंहमारी हुँदै है बजार निस्केर चाहिँ सोझो फेरि दार्जिलिङ चौरस्तामै यो यसको समापन हुने पनि जानकारी रहेको छ। आज हामीले फुल कभरेजको लागि नै हामीले तयारीको साथ थियौँ र हामी यो नाइट रन कस्तो प्रकारको चाहिँ हुन्छ भन्ने हामीले सोचेका थियौँ र यो सँगसँगै प्लगिङ पनि गर्नुपर्ने हुन्छ। प्लगिङ कसरी गर्ने, यो रन गर्दा गर्दै कसरी गर्ने है, यो पनि एउटा सोच्नुपर्ने एउटा विषय थियो र हामीले यसलाई पनि हामी अब्जर्भ गर्नुको लागि पनि हामी दार्जिलिङ च्यानल टोली पनि यसमा यो कार्यक्रममा है आफ्नो सहभागिता जनाएर हामी जिरोदेखि नै हामी पनि सँगसँगै रनर्सहरूसँगै हामी पनि कुदिरहेका छौँ र यो प्लगिङ उहाँहरूको प्लगिङ कार्यक्रमलाई हामीले यहाँनिर अब्जर्भ गरिरहेका छौँ र कस्तो प्रकारले उहाँहरूले यसलाई लिइरहेछ यो पनि हामी यहाँ समक्ष राख्ने कोसिस गरिरहेका छौँ है। यो प्लगिङको साथसाथै यो नाइट रनलाई यहाँ दार्जिलिङमा घुम्न आउने पर्यटकहरूले पनि है यो इन्जोयको साथ यो प्लगिङ गर्दै यो नाइट रनमा आफ्नो पार्टिसिपेट गरिरहेको यहाँहरूले देखिरहनु भएको छ र रात अँधेरो छ। यो सँगसँगै उहाँहरूले पनि आजको यो सेफ दार्जिलिङमा उहाँहरूले पनि इन्जोय गरिरहेको र यो रनमा पार्टिसिपेट गरिरहेको यहाँहरूले देखिरहेको छ। दार्जिलिङमा प्रथमचोटि यो नाइट रन यहाँहरूले देखिरहेको छ। योभन्दा अगाडि दार्जिलिङमा नाइट रन कतै पनि गरिएको थिएन र यो नाइट रन राख्नुको एउटै मात्रै उद्देश्य रहेको जानकार छ र यो नाइट रन दार्जिलिङ सेफ छ भन्ने उहाँहरूले म्यासेज दिनको लागि पनि यो नाइट रन राखेको भन्ने छ भनाइरहेको छ र धेरै यहाँनिर पार्टिसिपेट गर्नेहरूले पनि यो नाइट रनलाई लिएर एउटा म्यासेज दिइरहेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ र दार्जिलिङ सेफ छ र हामी दार्जिलिङलाई कुन हदसम्म हामी सेवा दिएर चाहिँ हामी सरसफाइ गर्न सक्छौँ, हामी गर्नेछौँ भन्ने उहाँहरूको जोस अनि जाँगरलाई पनि यहाँहरूले केही क्षण पछाडिको अन्तर्वार्तामा हामी राख्नेछौँ र धेरै यहाँ पार्टिसिपेटरहरूले यहाँ यो पनि यहाँनिर जनाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
To that discipline क्या, to control yourself.
र दार्जिलिङ चौरस्ताबाट सुरु गरेको यो नाइट रन है लगभग सिंहमारी पुगेर, जू हुँदै सिंहमारी पुगेर गभर्मेन्ट कलेज हुँदै यो अहिले दार्जिलिङ मोटर स्ट्यान्डतर्फ आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो जुन नाइट रन गरेको छ दार्जिलिङमा एउटा फर्स्ट टाइम गरेको है, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो दार्जिलिङ चौरस्ताबाट सुरु गरेको माल रोड हुँदै जू हुँदै सिंहमारी पुगेर सिंहमारीदेखि तल्लो बाटो भएर ठिक अहिले लगभग दार्जिलिङ मोटर स्ट्यान्डतर्फ आइसकेको छ। र यो night run Darjeeling fun night run भनेर जुन एउटा स्लोगनको साथ आज यो रन सुरु गरेको थियो है। यो एउटा यसलाई हामीले केही यहाँनिर रनरहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि उहाँहरूले पनि एउटा यो दार्जिलिङ सेफ छ भन्ने एउटा म्यासेजको रूपमा पनि हामीले पार्टिसिपेट गरेका हौँ र दार्जिलिङलाई सुन्दर बनाउनुपर्छ, सुन्दरीकरणमाथि काम गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले यो आजको नाइट रनमा पार्टिसिपेट गरेका भन्ने उहाँहरूको भनाइरहेको छ। हामी यो आजको जुन नाइट रनमा विक्रम फाउन्डेसनद्वारा त्यो अर्गनाइज गरेको है, यो रनमा है धेरै पार्टिसिपेटहरूले आफ्नो सहभागिता जनाएका थिए है, पार्टिसिपेट गरेका थिए र उहाँहरू यहाँनिर लगभग मोटर स्ट्यान्ड आइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो विशेष चाहिँ विक्रम फाउन्डेसनद्वारा जुन यो नाइट रनको आजको यो अर्गनाइज गरेको थियो, विशेष यहाँनिर रन गर्दा गर्दै जति बाटोमा भेटिएको फोहोर मैला प्लास्टिकहरू छ यसलाई पनि एउटा सङ्ग्रह गर्दै हिँड्नुपर्ने उहाँहरूको एउटा यो अभियान थियो र यसलाई दार्जिलिङलाई सुन्दरीकरण सँगसँगै रनर्सको रूपमा पनि लिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो आजको जुन विक्रम फाउन्डेसनद्वारा त्यो अर्गनाइज गरेको आजको यो नाइट रन जुन छ है, यसमा यहाँ धेरै रनर्सहरूले पार्टिसिपेट गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो रनर्सहरूले है यहाँनिर रन गर्दै गरेको र रनर्स सँगसँगै विशेष म यहाँलाई यो पनि जानकारी गराउँछु है, रिम्बिक फ्रेस मिङमा शेर्पा भनेर धेरैले चिनिरहेको है, उहाँ पनि आजको यस कार्यक्रममा है आफ्नो सहभागिता जनाइरहेको यहाँले देखिरहनु भएको छ। र धेरै यहाँनिर हामीले केही क्षण अगाडि मात्र युपी का हामीले युवाहरू पनि यस कार्यक्रममा जोडिएको हामीले देख्यौँ र हामी सायद उहाँहरू पछाडि छोडिएको हुनसक्छ र उहाँहरूले पनि पार्टिसिपेट गरेको र बजारतर्फ आइसकेको छ। र यहाँ देखिरहेको छ है, यो प्लगिङ सँगसँगै रन गरिरहेको छ है, प्लगिङ पनि गरिरहेको छ। यो दार्जिलिङमा मात्र नभएर वर्ल्डमा नै यो फर्स्ट टाइम हुनसक्छ भन्ने अनुमान काटिरहेको र यो जुन प्लगिङ सँगसँगै रन गर्नु उत्तिकै गाह्रो छ र हातमा पोलिथिन ब्याग लिएर बाँसको चिम्टा लिएर यो जुन रन सँगसँगै है यो प्लगिङ पनि गरिरहेको यहाँहरूले देखिरहनु भएको छ। हामीले यहाँहरूलाई यो पनि देखाउन लागिरहेछौँ र विशेष हामी यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही क्षण अगाडि हामीले देखेका थियौँ यही ग्रुपमै है, यही टोलीसँग रन गरिरहेको, आफ्नो सहभागिता जनाइरहेको र युपीका धेरै युवाहरू पनि यसमा जोडिरहेको देखेका थियौँ र टुरिस्टमाथि हामीले धेरै ब्लेम गरिरहेको थियौँ, तर आज टुरिस्टहरूले पनि है आफ्नो पार्टिसिपेट देखाइरहेको भन्ने भर्खरै मात्र हामी विक्रम फाउन्डेसनका अध्यक्ष विक्रम राईसँग कुराकानीमा उहाँले प्रश्न यो पनि हामीले कसैलाई ब्लेम लाउनुभन्दा अगाडि हामीले नै यो पहल सुरु गरे अति उत्तम हुन्छ भन्ने उहाँको भनाइ थियो है। हामीले यसलाई निरन्तरता दिँदै है आजको यो कार्यक्रमलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। भर्खरै हामीले जुन एउटा दार्जिलिङमा विक्रम फाउन्डेसनद्वारा त्यो अर्गनाइज गरेको है दार्जिलिङ फन नाइट रन भनेर जुन आजको कार्यक्रम सम्पन्न गरिरहेछ है, अघिबाटै सुरु भएर लगभग समापनको अन्त अन्त आइसकेको छ र विशेष यो उहाँहरूले रन सँगसँगै दार्जिलिङलाई सुन्दरीकरण गर्नुको लागि है ठाउँ ठाउँमा सफाइ अभियानहरू गरिरहेको र सफाइ अभियान सँगसँगै आजको यो रन नाइट रनमा चाहिँ प्लगिङ पनि गर्नुपर्ने उहाँहरूको जुन यो अभियान छ र यो रन गर्दै प्लगिङ पनि गर्नुपर्ने हुन्छ। र दार्जिलिङमा है एकतर्फ सरसफाइ यहाँहरूले देखिरहेको हुन्छ, सरसफाइ गर्ने क्रम जारी छ, तर अर्कोतर्फ यसरी फोहोर गन्दगी गर्नेको पनि जमातहरूको पनि कमी छैन दार्जिलिङमा है। यसलाई पनि हामी कसरी लिन मिल्छ, यहाँहरूले यसलाई कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ है। हामी यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिँदै अगाडि बढिरहेका छौँ। देखिरहेको छ है, रन गर्दै हल्का रन गर्दै है, प्लगिङ पनि गरिरहेको छ। पोलिथिन ब्यागमा लगभग 4-5 केजी जस्तो फोहोर मैलाहरू कलेक्सन गरिसकेको छ र यो मैला लिएर सोझै है चौरस्तासम्म जानुपर्ने हुन्छ। र यो दार्जिलिङको एउटा मुटु मानिने पर्यटक स्थल चौरस्ताबाट सुरु गरेको माल रोड हुँदै जू हुँदै सिधै यो सिंहमारीतर्फ गएर चाहिँ बजार हुँदै अहिले लगभग बजार आइसकेको छ र यो चाहिँ अब लगातार रूपमा अब यसलाई चौरस्तासम्म जाने जानकार रहेको छ। हामीले यहाँसम्मको कभरेजलाई निरन्तरता दिँदै आयौँ र यहाँदेखि अगाडि हामी अगाडिको कभरेज गर्न असमर्थ रह्यौँ र यहाँसम्म जुन हामीले सुरुदेखिको यहाँ बजारसम्मको जुन कभरेज गरेका थियौँ र जुन फोहोर गन्दगी लिएर सरसफाइ धेरै सङ्घ संस्थाहरू लागि परेर सरसफाइ गरिरहेको र यसमा आज चाहिँ भिकरण फाउन्डेसनद्वारा एउटा छुट्टै एउटा यो नाइट रन भनेर विथ प्लगिङ भनेर यो जुन रन सुरु गरेको आज गरेको थिएँ है, यसलाई लगभग आइसकेको बजार आइसकेको र अब लगभग केही क्षणमा नै चौरस्ता पुग्नेछ र यो सँगसँगै है सफाइ अभियानलाई लिएर नागरिकहरू पनि उत्तिकै जिम्मेवारी दायित्व बन्छ है। हामी यो पनि यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ र सरसफाइमा तपाईँ हाम्रो पनि उत्तिकै जिम्मेवारी रहन्छ र तपाईँ हामीले पनि यसलाई निरन्तरता सफाइमाथि ध्यान दिनुपर्छ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु।